एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरामा भिडियो बनाइरहेको छु। नयाँ आइराख्नु भएको स्टुडेन्ट अथवा एक दुई वर्षदेखि बसिराख्नु भएको स्टुडेन्टले पनि सबैभन्दा ठुलो च्यालेन्जिङ कुरा नै काम पाउन हुन थाल्यो कि अहिले जापानमा है। नेपालबाट ऋणदान गरेर स्टुडेन्ट भिजामा आउने, ऋण तिर्नै पनि मुस्किल हुन थाल्यो। म तपाईँलाई आज एउटा यस्तो ट्रिक भन्छु, यो ट्रिक तपाईँले बुझ्नुभयो, यो भिडियो लास्टसम्म हेर्नुभयो भने, यो कुरामा एकदमै ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई काम पाउन एकदमै सजिलो हुन्छ। म विशेष गरी आफू पनि ओसाकाको कोबे एरियामा बस्ने भएको भएर ओसाका, कोबे, क्योतो यो वरपरको ठाउँमा चाहिँ एकदमै सजिलो तरिकाले काम खोज्ने कुराको म आज यो बारेमा अलिकति भनिदिन्छु है। नयाँ स्टुडेन्ट पनि धेरै आउने बेला भएको छ, पुरानो पनि कस्तो छ भने अब जापान आए पनि कलेज जाने आउने है, काम चाहियो चाहियो भन्ने, तर आफूले मेहनत गर्दा पनि काम नपाइने, के कुरामा मेहनत गर्नुपर्छ भन्ने नै थाहा भएन, कसरी काम पाइन्छ भन्ने कुरा नै थाहा भएन है। त्यसो भएर म अलिकति यो कुरामा आज भनिदिन्छु ठ्याक्क आफूले जानेको कुरा है। यो कुराले नै गर्दा मलाई पनि काम पाउन एकदमै सजिलो भएको थियो सुरुको दिनमा है। कस्तो हुन्छ भने जापानमा जति ठुलो कम्पनी भए पनि आफैले चाहिँ स्टाफ हायर गर्दैन। हायर गर्नका लागि विभिन्न कम्पनीहरूलाई जिम्मा दिन्छ आउटसोर्सिङको लागि, जसलाई चाहिँ जापानमा हाकेन खाइसिया भन्छ, हाकेन कम्पनीहरू है। आजको भिडियोमा म 5वटा हाकेन खाइसियाको नामहरू भन्छु, जसले गर्दा तपाईँलाई काम पाउन यो ओसाका, कोबे, क्योतो एरियामा एकदमै सजिलो हुन्छ है। एकदमै धेरै पपुलर, कतिले चाहिँ यी खाइसियाहरूबाट काम पनि गर्नु भएको छ होला धेरैले है। नम्बर 1 छ केयर अर्थ है। एकदमै धेरैले काम गर्ने यो खाइसिया केयर अर्थ हो। यसले चाहिँ मान्छे जति चाहियो जुन जुन कम्पनीलाई पनि पुर्याइदिन्छ केयर अर्थ भन्ने खाइसियाले है। यसमा चाहिँ धेरै भेटनामीहरू हुनुहुन्छ, नेपालीहरू पनि धेरैले काम गर्नुहुन्छ। नेपालीहरूले योमा तपाईँले चाहिँ यो म यहाँ लोगो केयर अर्थको यहाँ लोगो सहित राखिदिन्छु। धेरैजना दाईहरूले आफ्नो फेसबुकमा पनि यस्तो खालको लोगो सहितको प्रोफाइल अथवा कभरहरू राख्नु भएको हुन्छ। उहाँ तपाईँले चाहिँ काम चाहियो भनेर म्यासेज गर्नुभयो भने उहाँले रेस्पोन्स गर्नुहुन्छ, अथवा काम आएको बेला मलाई भन्नु होला है भन्यो भने पनि ग्रुपहरूमा एड गरिदिने कामको त्यस्तो गर्नुहुन्छ है। नम्बर 2 छ लक वर्क है। म यहाँ लोगो सहित राखिदिन्छु। लक वर्क भन्ने पनि एकदमै ठुलो हाकेन खाइसिया हो। उसले चाहिँ आफ्नो गाडीहरू, आफ्नो सबै म्यानेजमेन्ट सहित कुनै ठुल्ठुलो कम्पनीहरूको चाहिँ सबै स्टाफिङहरूको अथवा सबै ह्युमन रिसोर्स हेर्ने जिम्मै लिएको हुन्छ। मैले काम गर्ने ठाउँमा पनि पहिला त्यस्तै लक वर्कले लगेको थियो है। एकदमै यो ठुलो हाकेन खाइसिया हो। लक वर्कमा चाहिँ कुनै नेपाली रिप्रेजेन्टेटिभहरू थाहा पाउनु भएको भयो भने तपाईँले, अथवा लक वर्क नेपाल सपोर्ट भन्ने यस्ता यस्ता खालका पेजहरू छन्, तपाईँले लक वर्क राखेर चाहिँ सर्च गर्नुहोला फेसबुकमा र म्यासेज गर्नुहोला, काम पाउन एकदमै सजिलो हुन्छ है। नम्बर 3 छ 10 पोइन्ट भन्ने। यो 10 पोइन्ट भन्ने वान ग्रुपको लोगो राखेर धेरै हाम्रो नेपाली दाजुभाइहरू पनि यो हाकेन खाइसियामा काम गर्नुहुन्छ है। यो 10 पोइन्ट भन्ने हाकेनलाई पनि तपाईँले म्यासेज गर्नुभयो, यो ग्रुपको यो कम्पनीका हाकेनहरूलाई पनि तपाईँले म्यासेज गर्नुभयो भने यो एरियामा चाहिँ काम पाउन एकदमै सजिलो हुन्छ है। 10 पोइन्टबाट काम गर्ने मेरो साथीहरू पनि एकदमै धेरैजना हुनुहुन्छ। नम्बर 4 छ अटिक है, एटिइसी। यसले चाहिँ एकदमै डेली बेसिसमा एकदमै धेरै कामहरू लिएर आइरहेको हुन्छ है। धेरैजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ। तपाईँले एटिइसी अटिकमा यो लोगो राखिदिन्छु, यो लोगो राखेको कसैको प्रोफाइल अथवा केही तपाईँले सर्च गरेर चाहिँ यहाँसम्म तपाईँले म्यासेज गर्नुभयो भने काम पाउन एकदमै सजिलो है, एकदमै उहाँहरू एकदमै रेस्पोन्सिभ हुनुहुन्छ है। र नम्बर 5 छ WBP group है। यो ग्रुप पनि एकदमै पपुलर छ कामको लागि अथवा रुम सुम धेरै कुराहरू यसले हेर्छ, म्यानेजमेन्ट गर्छ। र WBP group भन्ने हाकेनबाट पनि तपाईँले म्यासेज गर्नुभयो भने कामको लागि एकदमै सजिलो हुन्छ है त। अब मैले हाकेन खाइसियाहरू 1 2 3 4 5 भनेर बनाए पनि यसको कुनै यो ठुलो सानो भनेर यसलाई सिरियल वाइज गरेको होइन। अलि धेरै पपुलरहरू जुन जुन धेरैजनाले काम गर्ने चाहिँ मैले थाहा पाएको कोबे, क्योतो होइन, यता ओसाका एरियामा मैले थाहा पाएको भएर चाहिँ बनाएको, तपाईँलाई पनि सजिलो होला भनेर मैले अरू केही पनि होइन है त। तपाईँ पनि सपोर्ट चाहनुहुन्छ भने यो सर्च गर्नुहोला, लोगो यस्तै खालको भेट्नुभयो भने उहाँहरूलाई म्यासेज गर्नुहोला। हस् त, thank you.